सर्वप्रथम त यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के कुराको अवगत गराउन चाहन्छु भने ग्यास्ट्रिक अर्थात् एसिडिटीको समस्या नितान्त हाम्रो लाइफस्टाइल र हाम्रो खानपिनको हेबिटसँग रिलेटेड समस्या हो। यसको कम्प्लिट क्योर मेडिसिनबाट नभई हाम्रो लाइफस्टाइल र जुन हाम्रो खाना खाने हेबिट छ त्यसमा आउने परिवर्तनले मात्र सम्भव छ। नम्बर 1, हामीले आफ्नो खाना खाने सेड्युल फिक्स गर्नुपर्छ। हामी बिहान उठेर कति बेला नास्ता खाने, त्यस पछाडि खाना कति बेला खाने, त्यस पछाडि फेरि दिउँसोको नास्ता कति बेला खाने र साँझको खाना कति बेला खाने, यो सेड्युल चाहिँ फिक्स गर्नुपर्छ ताकि जति बेला हाम्रो पेटमा एसिडको साँच्चीकै जरुरत हुन्छ त्यति बेला मात्र एसिडको रिलिज होस्। नम्बर 2, हामी के खान्छौँ भन्ने कुरा पनि धेरै महत्त्वपूर्ण छ। हामीले अभोइड गर्नुपर्ने कुराहरूमा चिल्लो कुराहरू, तेलमा तारेको कुराहरू, मसलादार खानेकुराहरू, स्ट्रिट फुड तथा जङ्क फुडहरू हो र हामीले सेवन गर्नै नहुनुपर्ने कुराहरू चाहिँ अल्कोहल र स्मोकिङ हो। हामी एकपल्टमा कति खान्छौँ भन्ने कुरा पनि जरुरी छ। एकपल्टमा पेट डम्म भरिने गरी पनि खाना खानु हुँदैन र भोकै पनि बस्नु हुँदैन। 4-4 घन्टाको ग्यापमा थोरै थोरै मात्रामा विभिन्न भेराइटीमा खाना खाने कुराहरू चाहिँ खाइराख्नुपर्छ र यदि खाना खाने कुरा त्यति बेला एभाइलेबल छैन भने पनि प्रशस्त मात्रामा पानी पिउनुपर्छ। खाना खाइसके पछाडि आधा घन्टा एक घन्टासम्म बेडमा गएर पल्टिने गर्नु हुँदैन। यसको कारणले गर्दाखेरि चाहिँ रिफ्लक्सको समस्या हुने गर्दछ। मेडिकलमा गएर दुखाइको गोली भन्दै अनावश्यक रूपमा दुखाइको गोली सेवन गर्नाले पेटमा एसिडको मात्रा सेक्रेसन बढी हुने सँगसँगै सानो आन्द्रा र पेटमा अल्सरको रिस्क बढ्ने पनि गर्दछ। र अन्ततः मानसिक स्ट्रेस र एसिडिटीको डिरेक्ट सम्बन्ध हुने भएको कारणले गर्दाखेरि चाहिँ सकेसम्म स्ट्रेस कम लिने र स्ट्रेस कम गर्नको निम्ति विभिन्न टेक्निकहरू जस्तै योगा, मेडिटेसन चाहिँ हामीले अपनाउन सक्दछौँ। यी सबै कुराहरू फलो गर्यो भने अवश्य पनि ग्यास्ट्रिक अर्थात् एसिडिटीको समस्या धेरै हदसम्म कम भएर जानेछ।